फागु पूर्णिमा अर्थात् होली पर्व यही फागुन 18 र 19 गते परेको छ। तर काठमाडौँ जिल्ला प्रशासनले भने उक्त फागु पूर्णिमा अर्थात् होली पर्व घरभित्रै रहेर मनाउन निर्देशन दिएको छ। प्रतिनिधि सभा चुनाव यही 21 गते हुँदैछ। उक्त प्रतिनिधि सभा चुनावमा खतरा बढ्ने संकेत देखिएपछि काठमाडौँ जिल्ला प्रशासनले होली पर्व घरभित्रै रहेर मनाउन आग्रह गरेको हो। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसपटकको होली पर्व घरभित्र मनाउन आग्रह गरेको छ। प्रशासन कार्यालयले सूचना निकालेर होली मनाउँदा शान्ति सुरक्षा र फागुन 21 गते हुने चुनावलाई ध्यानमा राख्न आग्रह गर्दै सार्वजनिक ठाउँमा भिडभाड नगर्न आग्रह गरेको छ। धार्मिक तथा सांस्कृतिक रूपमा आफ्नो घर परिसरभित्र परिवारजन र साथीभाइसँग होली मनाउन बाधा नपर्ने बताउँदै प्रशासनले खुल्ला सडक र सार्वजनिक ठाउँमा अनावश्यक भिड जम्मा नगर्न, जाँड रक्सी बिक्री वितरण नगर्न अनुरोध गरेको छ। प्रशासनले चुनावलाई लक्षित गर्दै लागू भएको निर्वाचन आचार संहिताको कार्यान्वयनमा जोड दिएको छ। सूचनामा जुलुस, आमसभा वा प्रचार प्रसार, उम्मेद्वारको चुनाव चिन्ह, झण्डा, स्टिकर अङ्कित टोपी, टी-सर्ट, ज्याकेट, झोला वा अन्य सामग्री प्रयोग गर्न नपाइने उल्लेख गरेको छ। होलीमा कसैको इच्छा विपरीत रङ वा पानी नहाल्ने, जाँड रक्सी खाएर सार्वजनिक मर्यादा भङ्ग गर्ने, होहल्ला तथा अराजक गतिविधि गर्ने काम कानून विपरीत हुने प्रशासनले भनेको छ। यस वर्षको होली काठमाडौँ लगायत पहाडी जिल्लामा फागुन 18 गते र तराई मधेसका जिल्लाहरूमा फागुन 19 गते परेको छ।